यो संसारमा के साथीहरू, यो संसारमा आफ्नोले आफ्नैको खुट्टा तानेको मैले देखेको छु क्या। बाहिरको मान्छेको कसैको पनि हिम्मत हुँदैन क्या खुट्टा तान्ने, किनकि उसले चिनेकै हुँदैन पहिला कुरो, राम्रोसँग बुझेकै हुँदैन। बुझेको भनेको त उसको नजिकको मान्छेले हुन्छ नि त, उसलाई नजिकबाट नै होइन। जस्तै कि हेर्नुहोस् है, आयुष र एलिजेको जुन यो प्रब्लम छ होइन, जुन यो अहिले सामाजिक सञ्जालमा यो चलिरहेछ होइन, हेर्नुहोस् त आयुष भाइको मनमा कति पीडा छ होला क्या, एक हिसाबले बुझौँ भने है साथीहरू। भन्दा सपोर्ट गरेको होइन मैले उसलाई होइन, तर उसको एउटा हुन्छ नि, पहिला हामी नेपालीहरूले लगायत बाहिरको मान्छेहरूले होइन, बाहिरको मान्छेहरूले होइन, यति रुचाएको मान्छेहरू नि त एलिजा आयुष भनेपछि होइन। अहिले हेर्नुहोस् त कस्तो ए नाना थरी नाना थरी नाना थरी कुराहरू होइन पछि परेका छन्। यति पनि पछि पर्नु कसैको लागि राम्रो कुरा होइन क्या। भोलि आफ्नो पनि दिन आउँछ होइन, त्यस्तै खालको दिन सबैको आउँछ होइन। पृथ्वी गोलो छ यार, एक न एक दिन सबको पालो आउँछ क्या। मिस्टेक कोबाट हुँदैन यार, गल्ती को मान्छेबाट हुँदैन क्या, यो संसारमा सबैबाट हुन्छ क्या। हेर्नुहोस् त आयुष भाइको मनमा कति पीडा छ होला क्या, बिचरा कति पीडाहरू सहेर बसेको छ होला क्या। त्यो त एउटा छोरा मान्छेले नै बुझ्छ क्या कसैको छोरा मान्छेको पीडा क्या। तर अहिले बुझिरहेछ कि कसैले पनि। गल्ती हुन्छ यार, मान्छेबाट नै गल्ती हुन्छ होइन। गल्ती भयो भन्दैमा यार यति धेरै पनि होइन कसैलाई होइन टर्चर गर्नु होइन राम्रो कुरा होइन। किनकि मलाई यो कुरा चाहिँ ठिक लागेन क्या, ए लास्टै गरिरहेछन् क्या गर्नेहरूले। गल्ती अब केही शब्दहरू होइन नराम्रो भनेको थियो पनि होला होइन, आयुषले भनेको थियो पनि होइन, अब एलिजेले पनि केही कुराहरू नराम्रो भनेको थियो हामी नेपालीहरूलाई। बस अब त्यही कुराहरूलाई लिएर पनि त अगाडि बढ्नु भएन होइन। कहिलेकाहीँ हरेक कुराहरूलाई सम्झेर होइन बुझेर पनि पछाडि छोडिदिनुपर्छ होइन, त्यसलाई अगाडि मात्रै राख्ने गर्नु हुँदैन। त्यही भन्न चाहन्छु क्या। बिचरा आयुष भाइको क्या उसको मनमा चाहिँ कस्तो खालको फिल भइरह होला यति बेला भन्ने खालको त्यो फिल हुन्छ क्या। पहिला मान्छेहरूले त्यति रुचाएको होइन, त्यति मन पराएका मान्छेहरू होइन, अहिले आएर एक्कासी होइन केही कुराहरू बिग्रियो होइन, त्यही भएर। बट यति धेरै पनि अब खुइरो गर्नु राम्रो कुरा होइन जस्तो लाग्यो क्या मलाई, त्यही भन्न चाहन्छु म। बाँकी कुरा अब त्यही हो, सपोर्ट गरेको चाहिँ होइन होइन, अब मनमा लागेको कुरा चाहिँ भने अब मैले, मलाई चाहिँ ठिक लागेन कि यति धेरै खुइरो गरेको क्या, कस्तो मान्छे यस्तो डिप्रेसन हुन्छ क्या यस्तो अवस्थामा क्या, उसमा त्यो शक्ति छ क्या, त्यही भएर मात्रै अहिलेसम्म सायद उसले फेस सामना गर्ने आँट गरेको छ क्या सबैमा। त्यही हो, आयुष भाइलाई नि म त्यही भन्न चाहन्छु, बी स्ट्रङ ब्रो। जिन्दगीमा हर मुस्किलहरू आउँछ होइन, हर दुःखहरू आउँछ, आत्तिनु हुँदैन। आफ्नाले साथ नदिए पनि होइन, पराईले साथ छोड्दैनन् होइन, आफ्नाले साथ छोडे पनि। त्यही हो, एलिजालाई पनि म त्यही भन्न चाहन्छु होइन। अब केही शब्दहरू राम्रोसँग नि बोल्नुपर्छ होइन, अलि बुझेर बोल्ने होइन, सम्झेर बोल्ने, त्यही भन्न चाहन्छु।